हामी देख्न सक्छौँ। अब यस डोरी पनि जडान भइसकेको तपाईँलाई अगाडि देखायौँ। अब यो गुन्डला पनि एकदम तयारी अवस्थामा रहेको छ र यहाँ डोरी पनि टाँसिसकेको छ। अब गुन्डला मात्रै राख्न बाँकी रहेको छ। गुन्डला हो। अब यो गुन्डला 17वटा गुन्डलाहरू आइसकेको छ।
हजुर, गोन्डोलाहरू।
विशेष गरी यो डिब्बाहरू हो।
हजुर, सामान बोक्ने गोन्डोला त्यहाँ छ, सामान बोक्ने गोन्डोला पनि यो हाम्रो।
यो सर हामी देख्न सक्छौँ। अब यस डोरी पनि जडान भइसकेको तपाईँलाई अगाडि देखायौँ। अब यो गुन्डला पनि एकदम तयारी अवस्थामा रहेको छ र यसको माथिल्लोपट्टिको भाग हामी देख्न सक्छौँ। यो डोरीमा उनीहरू त्यसलाई व्यवस्थित तरिकाले राखिएको छ। यसको बारेमा हामी एकैछिनपछि यहाँका सञ्चालक एवं युवा व्यवसायी र यस अन्नपूर्ण केबल कारका निर्देशक तीर्थराज त्रिपाठीसँगको कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँलाई यहाँको संरचनाको बारेमा थोरै भित्र देखाइरहेका छौँ। र तीर्थराज सर भनिदिनु न, यो भागले कसरी काम गर्छ? यसको यो गोलो गोलो देखिन्छ, हामी यो यहाँ के राउन्ड गर्ने हो यो आएपछि?
होइन, यो यसरी चाहिँ हाम्रो जब यहाँ यो गोन्डोला यसरी आउँछ, त्यसपछि यहाँबाट आइसकेपछि यताबाट, हजुर, यताबाट आइसकेपछि अनि त्यसपछि हामीले दुई लाइनमा, यो लाइनबाट यसरी जान्छ, यहाँतिर चाहिँ यो चाहिँ छुट्याएपछि यसबाट जोडिन्छ, यता जान्छ पार्किङ दुईटामा चाहिँ यहाँ जोड्ने छुट्याउने ठाउँ यहाँ छ, मेन पोइन्ट।
हजुर हजुर, ए यताबाट आउने भयो यो होइन, यस भागमा आउने भयो। हजुर हजुर, ए जोड्ने छुटाउने यहाँ भयो है दुईवटा।
हजुर, यतापट्टि जाँदा यसो हानिदिएपछि उता जान्छ, अनि यहाँ यसको कनेक्सन फुटाएर यो कनेक्सन त्यहाँ जोडिदिएपछि
हजुर, भनेपछि यो दुईवटा वेमा जाने भयो होइन?
दुईवटा वेमा यसरी पार्किङ गर्नलाई चाहिँ मात्रै चाहिँ यो डाइभर्सन भनौँ न, डाइभर्सन पोइन्ट।
ए दुईवटा बाटोमा जाने भयो। हजुर हजुर, ए डाइभर्सन चाहिँ दुईवटा भयो। हजुर, डाइभर्सन भयो।
हजुर, डाइभर्सन पोइन्ट यहाँ छ, त्यसरी चाहिँ
यो दुई एउटापट्टि यतापट्टिबाट आयो एउटा होइन,
यसरी बाँधेर जान्छ। हजुर, अब तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्छ भने गेट अफ हुन्छ, त्यहाँबाट चाहिँ लिफ्टिङ हुन्छ, यहाँबाट चढ्छन्, यहाँबाट झर्छन्।
यहाँबाट चढ्छन् यात्रुहरू।
हजुर, हाम्रो चाहिँ त्यो सबै रेडी अवस्थामै छ।
भनेपछि अब हामीले यो डोरी पनि जडान गरिसक्यौँ है।
हजुर, डोरी जडान गरिसक्यौँ र हाम्रो टेस्ट पनि भइसक्यो।
ए
एकपटक हामीले 2 मिनट चाहिँ घुमाइसक्यौँ, डोरी पनि चल्यो एकदम जोडेर घुमाइसकेपछि ट्रायल टेस्ट गरेर एकदम रेडी अवस्थामा रहेको छ।
2 मिनट डोरी पनि चल्यो, राम्रो भयो, परीक्षण राम्रो भयो है।
यहाँबाट चाहिँ हाम्रो लिफ्टिङ हुन्छ गोन्डोलाहरू।
यो अन्नपूर्ण केबलको तल्लो स्टेसन हो। तल्लो स्टेसनमा यहाँ दुईटा बाटोबाट यो गोन्डोलाहरू डिब्बाहरू सञ्चालन हुनेछ र यो यतापट्टि चाहिँ यो पश्चिमपट्टि पर्यो, त्यसपछि पूर्वपट्टिको अर्को पर्यो। यो दुईटा गोन्डोलामा यसरी आउनेछ र यात्रुहरू यहाँ झर्ने र ओर्लिने पनि उहाँ तीर्थराज त्रिपाठीले अघि नै बताइसक्नु भएको छ। यो तल्लो स्टेसनको भवन, यो यसको मेन मेसिन होला होइन
हजुर, मेन चाहिँ
सर? यो भनेपछि यो मेन घुमाउने मेसिन है।
हजुर
ठिक,
जुन रोप आएर चाहिँ यहाँबाट घुमेर यहाँ छ नि।
हजुर, यो हामी देख्न सक्छौँ। यसको डोरीहरू पनि एकदम व्यवस्थित तरिकाले राखिएको छ र यसको हामीसँग 18वटा टावर निर्माण भइसक्यो होइन त तीर्थ सर? 18वटा टावर निर्माण भइसकेको छ। यो अवस्थामा यो वरिपरि पनि अब नयाँ यो पर्यटकीय गन्तव्य भएको कारणले गर्दाखेरि नयाँ संरचना बन्ने क्रम पनि अब सुरु हुँदैछ। केही ठाउँमा काम हुँदैछ। वरिपरि होटल रेस्टुरेन्टहरू खोल्ने क्रम पनि सुरु भएको हामी देख्न सक्छौँ यो माथिल्लोपट्टि बेल्टमा। ल अब पोखरामै हामी सर केवल कार चढेर पोखराको सेदीबाट सराङकोटको यात्रा गर्न पाउनेछौँ। सम्भवतः अब यो कोरोना कहर हटेसँगै यहाँ प्राविधिक ल्याएर यो गन्डोला जोड्न साथ यो सेवा परीक्षणकाल सुरु भएपछि व्यावसायिक रूपमा दसैँबाटै सुरु गर्ने तीर्थराज त्रिपाठीले बताउनु भएको छ। उहाँले यो मेसिनको बारेमा थोरै बताइदिनुहोस् न तीर्थ सर।
मेसिन चाहिँ अब यो सम्पूर्ण चाहिँ हाम्रो बटम स्टेसनमा, टप स्टेसनमा हाम्रो मेसिनहरू छैन, सम्पूर्ण चाहिँ यो बटम स्टेसनमा छ।
ए हजुर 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 हजुर।
अब यसले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्रोल प्यानलदेखि लिएर सम्पूर्ण चाहिँ कम्प्युटर सिस्टमदेखि लिएर सम्पूर्ण चाहिँ यसको चाहिँ इलेक्ट्रिकल पार्टहरू चाहिँ सबै हाम्रो चाहिँ बटम स्टेसनमा छ। सबै कुरा यहाँ
ए भनेपछि माथि चाहिँ जान घुमेर मात्रै आउने हो, सबै यसको कन्ट्रोल भनेको तल्लो स्टेसनबाटै हुने हो।
सबै तल्लो स्टेसनबाट हुन्छ।
ए ए ए
माथि पनि छ हाम्रो जेनेरेटरदेखि लिएर अरू चाहिँ सानो मेसिनहरू छ। मेन चाहिँ हाम्रो यहाँ नै छ। हाम्रो जेनेरेटर घर त्यो हो, अब जेनेरेटर पनि खिच्ने होला, जेनेरेटर चाहिँ त्यहाँ छ।
ए हजुर ए हजुर हजुर
र यसको पछाडिपट्टि चाहिँ हाम्रो इलेक्ट्रिकल चाहिँ 2 केभिएको चाहिँ सबै चाहिँ मेन च्यानलहरू त्योहरू चाहिँ पछाडिपट्टि छ र सम्पूर्ण तयारी अवस्थामा छ।
हजुर।
अहिले देख्नुभएको छ सबै कुराहरू। यो हामीले चाहिँ अहिले जो स्टार्ट गरेर यो मेसिनलाई स्टार्ट गरेर हाम्रो चाहिँ इलेक्ट्रिकल भनेको यसलाई टेस्ट गरेर
यति बेला हामी अन्नपूर्ण केबल कारमा रहेका छौँ र अन्नपूर्ण केवलकार यो निर्माणको कति प्रतिशत काम पुरा भयो, कसरी काम भइरहेको छ, कहिलेबाट पोखरेलीहरू र पोखरामा आउने पर्यटकहरूले यो केवल कार चढ्न पाउनेछन्, यसको बारेमा जानकारी लिनको लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण केवलकार निर्माण कार्यका सञ्चालक एवं निर्देशक युवा व्यवसायी हुनुहुन्छ तीर्थराज त्रिपाठी। स्वागत गर्न चाहन्छु तपाईँलाई।
हजुर, धन्यवाद।
साँच्चै यो अन्नपूर्ण केवलकार अब पोखरेलीहरू र पोखरामा आउने पर्यटकहरूले साँच्चै कहिलेबाट चढ्न पाउँछन् त?
अब हाम्रो यो लामो समयको चाहिँ सङ्घर्ष यहाँहरूलाई थाहा छँदैछ र पोखरेलीवासीहरूलाई पनि अवगतै भएको कुरा हो। विभिन्न समस्याका बावजुद पनि हामी निर्माण कार्यको चाहिँ अन्तिम चरणमा आइपुगेका छौँ। लगभग चाहिँ यसको भन्नुपर्दाखेरि चाहिँ 98% काम पुरा भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ हामीले रोपहरू लट्ठो चाहिँ भनिन्छ यसलाई, लट्ठो टाँगेर जापानिजहरू जापानबाट चाहिँ बोलाएर हामीले सब यसलाई चाहिँ 2-3 मिनट लट्ठो घुमाएर पनि रेडी अवस्थामा रहेको छ।
हजुर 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 हजुर।
मिसिनरी औजारहरू र यसका चाहिँ आवश्यक चाहिँ अत्यावश्यक चाहिँ कम्प्युटर सिस्टम जडान गरिएका सामानहरू सबै फिटिङ भइसकेको छ र तयारी अवस्थामा रहेको छ। सिर्फ हाम्रो चाहिँ जापानबाट एकपटक अझै पनि चाहिँ इलेक्ट्रिकल सम्बन्धीको चाहिँ एक्सपर्टिज टिम आउन बाँकी छ। त्यो टिम आएर टेस्टिङ गरिसकेपछि हामी चाहिँ एउटा ट्रायल टेस्टमा हामी जानको लागि चाहिँ रेडी अवस्थामा रहेका छौँ।
भनेपछि यो अब यो कोरोनाको कहर अथवा कोरोना संक्रमणको जुन अहिले निषेधाज्ञा, लकडाउन लगायतको समस्याले अहिले देश लकडाउनमा छ अथवा विभिन्न व्यक्ति अथवा व्यवसायहरू सञ्चालन हुन सहज भइरहेको छैन। यो वातावरण सहज हुने बित्तिकै यो सञ्चालनमा आउने तयारी हुन्छ होइन त?
हजुर, यसलाई चाहिँ हामीले जापानिजहरू आएको टिममा हामीले इमर्जेन्सी यो लकडाउन नेपालमा चाहिँ सुरु भयो, त्यसले गर्दाखेरि हामीले रेस्क्यु गरेर जापानिजहरूलाई दुईवटा हेलिकप्टरमा हामीले काठमाडौँसम्म पुर्यायौँ र 5जना जापानिजहरू आउनुभएको थियो।
ए हजुर हजुर।
उहाँहरूलाई चाहिँ हेलिकप्टरबाट चाहिँ हामीले चाहिँ रेस्क्यु गरेर चाहिँ काठमाडौँ पठाएर लास्ट फ्लाइटमा जापान एम्बेसीले चाहिँ तयार गरेको फ्लाइटमा उहाँहरू जापान जानुभयो। त्यसपछि चाहिँ यो लकडाउनको अवस्थामा हामी रहेका छौँ र यो खुल्ने बित्तिकै र इन्टरनेसनल फ्लाइट चाहिँ खुल्ने बित्तिकै हाम्रो जापानिजहरूको चाहिँ आगमन चाहिँ आवश्यकता पर्छ। उहाँहरू आइसकेर एकचोटि चाहिँ फाइनल चेक गरेर यसलाई टेस्ट गरेर चाहिँ उहाँहरूले चाहिँ लोड क्यालकुलेसन गरेर कति लोड लाग्ने, के गर्ने, कतिको अब चाहिँ हाम्रो चाहिँ यो 4 सिटर चाहिँ 8 सिटर चाहिँ गोन्डोलालाई चाहिँ कति चाहिँ बनाउने भनेर उहाँहरू चाहिँ ले चाहिँ आएर चाहिँ यसलाई अनुमति नदिइकन हामीले केही पनि गर्न सक्दैनौँ र हामी चाहिँ उहाँहरूको पर्खाइमा छौँ। विदेशी टेक्निकल टिम जापानबाट आएपछि र हामी यसलाई चाहिँ कन्टिन्यू गर्छौँ लगातार।
भनेपछि उनीहरूले विदेशीहरू आएर अब अन्तिम काम भनेको गोन्डोला जडान गर्ने मात्रै हो,
गोन्डोला जडान त एक किसिमले भइसक्यो, यसलाई टेस्ट गर्ने, यसलाई चाहिँ लोड क्यालकुलेसन परीक्षण गरिसकेपछि हामी अब यसको चाहिँ अलिअलि चाहिँ उनीहरूको सानोतिनो छोटोमोटो कामहरू बाँकी नै छ, तथापि त्यही भित्र हामी सिद्ध्याएर ल अब चाहिँ यो करिब चाहिँ एक महिनाको चाहिँ 1.5 महिनाको काम छ जापानिजहरूको।
ए यसको परीक्षणकाल मात्रै। कति समय रहनेछ परीक्षणकाल त?
त्यसमा चाहिँ हाम्रो सम्पूर्ण तयारी भएर चाहिँ हामी कस्टमरहरूलाई चाहिँ आमन्त्रण गर्न सक्छौँ।
भनेपछि आज हामी असारको पहिलो हप्तामै छौँ, भनेपछि यो ढिलोमा दसैँसम्म असोज कार्तिकसम्म व्यावसायिक रूपमा सञ्चालनमा आउला त?
आउँछ हाम्रो होप पनि, हाम्रो आशा त्यही नै छ। र चाहिँ यो दसैँमा चाहिँ नेपालीहरूलाई चाहिँ एउटा चाहिँ यो कोरोनाले चाहिँ यो करले चाहिँ आत्तिएको उसमा एउटा चाहिँ पोखरा रमणीय ठाउँमा घुम्न आतुर भएका चाहिँ पर्यटकहरूलाई चाहिँ दसैँसम्ममा हामी यो केबल कारको सेवा सुविधा दिन चाहिँ सक्नेछौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। अब यही परिस्थितिमा चाहिँ मुख्य कुरा त अब कोरोना र लकडाउनको कुराले चाहिँ म अलिकति निर्भर हुन्छ।
त्यही त अब यो पोखराको एउटा नमुना केवल कारको रूपमा पनि निर्माण भयो होइन।
हजुर,
अब साँच्चै व्यावसायिकहरू र यो चाहिँ पर्यटकहरू यहाँको स्थानीयहरूको लागि यसको दर मूल्य चाहिँ कस्तो हुनेछ, लगभग लगभग केही तयारी पनि गर्नुभयो होला, केही बताइदिनुहोस् न।
होइन, हामीले यसमा तयारी पूर्ण रूपले गरिसकेका छौँ र यो हामीले चाहिँ महानगरबाट चाहिँ राजस्व विभागबाट चाहिँ हाम्रो पोखरा महानगरपालिकाबाट चाहिँ अहिले चाहिँ यो हामीले स्वीकृति लिइसकेका छौँ र यसको दर रेटहरू चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ मिनिमम रेटमा चाहिँ हामीले चाहिँ सेवा सुविधा उपलब्ध गराउँछौँ र यहाँ स्टुडेन्ट डिस्काउन्ट छ, यहाँ चाहिँ यसलाई चाहिँ अपाङ्ग डिस्काउन्ट छ, त्यसपछि गएर चाहिँ सिनियर सिटिजनसिपलाई पनि डिस्काउन्ट छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नर्मल्ली चाहिँ अब जाने आउनेको लागि चाहिँ अहिले 600 रुपियाँ तय गरिएको छ र त्यो जाने आउनुको लागि त्यसमा चाहिँ गाउँलेहरूलाई डिस्काउन्ट छ, स्थानीयवासीहरूलाई कार्डको व्यवस्था हुन्छ।
ए भनेपछि जाने र आउनको लागि 600 रुपियाँ जस्तै यो
त्यसपछि गएर स्टुडेन्टहरूलाई चाहिँ स्टुडेन्टको आइडीको भरमा चाहिँ हाम्रो डिस्काउन्टको व्यवस्था गरिएको छ। त्यसपछि चाहिँ हामीले विभिन्न किसिमले चाहिँ विदेशीहरूलाई चाहिँ अलिकति त्यसभन्दा अलिकति फरक रेट छ र स्वदेशीहरू र चाहिँ गाउँलेहरूलाई चाहिँ विशेष डिस्काउन्ट छ र स्टुडेन्ट विद्यार्थीहरू चाहिँ बढी चाहिँ पर्यटकहरू चाहिँ आन्तरिक पर्यटक बाह्य पर्यटक धेरै विद्यार्थीहरू पोखरा घुम्न आउनु भएको हुनाले हामीले चाहिँ आन्तरिक चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ आइडी चाहिँ को चाहिँ व्यवस्था चाहिँ उनीहरूले लिएर आउँछ। अवश्य पनि विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ शैक्षिक भ्रमण आएका टोलीहरूलाई पनि हामीले डिस्काउन्टको व्यवस्था गरेका छौँ।
भनेपछि अरू ज्येष्ठ नागरिक अब महिलाहरू स्थानीयहरूलाई लगभग कति प्रतिशत जस्तो छुट दिने त्यो तयारी पनि भएको छ, त्यो नि जोडिदिनुहोस् न।
त्यसमा चाहिँ हामीले लगभग चाहिँ अब 25% 20-25% देखि चाहिँ हेरिकन छ, त्यहाँ क्राइटेरिया छ, त्यो क्राइटेरिया हजुर 25% स्टुडेन्टहरूलाई चाहिँ 25% डिस्काउन्टको व्यवस्था गरिएको छ।
जस 20%देखि होइन 25%सम्म चाहिँ छुटको व्यवस्था गर्नुभएको छ। त्यही त अब यो त लामो सङ्घर्ष गर्नु पर्यो है, यो त लगभग लगभग 2-3 वर्षै अगाडि आउनुपर्ने हो। तपाईँको उद्देश्य अनुसार त लगभग लगभग पहिला त यो करिब करिब 90 करोडको प्रोजेक्ट हो क्यारे होइन, पछि यसको लगानी पनि बढ्यो, समय पनि बढ्यो, यो पछि किन यसरी लामो समय लाग्यो यो चाहिँ निर्माण कार्य लगभग सम्पन्न हुनको लागि, केही थोरै त्यो बताइदिनुहोस् न।
हजुर, निर्माण कार्यमा यस्तो छ, हाम्रो चाहिँ बिल्डिङमा चाहिँ मोडलै चेन्ज गरियो। हामीले फेब्रिकेसनको चाहिँ जुन फलामबाट चाहिँ बिल्डिङहरू बनाएर बनाउनु भनेको चाहिँ हामीले पुरै कङ्क्रिट चाहिँ किसिमले चाहिँ यसलाई पक्को किसिमले स्थायी किसिमले चाहिँ परिवर्तन गरियो। त्यसले गर्दाखेरि र हाम्रो चाहिँ अब ल्यान्ड इस्युहरू पनि आयो होइन, हामीले व्यक्तिको निजी आबादी जग्गाहरू सबै खरिद गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर।
पहिला चाहिँ हामीले लिजमा लिएर चाहिँ गाउँलेलाई पनि सेयर दिएर यस किसिमको चाहिँ मोडालिटीमा जाने भन्ने किसिमको हामीले गाउँलेहरूसित सहमति लिएर काम गरेका थियौँ। तर चाहिँ त्यो सहमतिमा पछि परिवर्तन हुनु पुग्यो। यी विविध कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो ढिलो भएको, तथापि हामी चाहिँ अब चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ बिर्सिएर हामीले निर्माण कार्य अहिले सम्पन्न गरेकोमा चाहिँ हामी यसमै खुसी छौँ।
त्यही त अब यो लागतको कुरा गरौँ न। अब सुरुमा त यो 90 करोडको प्रोजेक्ट हो, यो प्रोजेक्टमा अहिले चाहिँ कति लगानी बढ्यो, यसको भार चाहिँ कसरी अब थेग्ने कस्तो छ, कहिलेसम्म यसको चाहिँ भनौँ न व्यवसाय रूपमा सञ्चालनमा आएपछि यति वर्षमा चाहिँ कम्तीमा पनि यो लगानी गरिसकेपछि उनीहरू प्रतिफल पक्कै पनि खोज्छन्, त्यो प्रतिफल रिटर्न हुन्छ भन्ने त्यो केही पनि तपाईँहरूको पूर्व तयारी भयो होला, त्यो पनि केही बताइदिनुहोस् न।
हजुर, यसमा हामीले मुख्य गरिकन चाहिँ त कम्पनीको सम्पत्ति स्थिर पुँजीमा चाहिँ हामीले मुख्य गरिकन चाहिँ के छ भनेदेखि हाम्रो बटम स्टेसन टप स्टेसनमा चाहिँ हामीले धेरै जग्गा छ र त्यसपछि चाहिँ अन the way चाहिँ राइट अफ the वेमा चाहिँ वनको जग्गा चाहिँ पनि नेपाल सरकारबाट चाहिँ हामीले लिजमा लिएर त्यसलाई सट्टा भर्न पनि चाहिँ हामीले चाहिँ कास्की जिल्लाको चाहिँ लुम्ले गाविसमा हामीले सट्टा दिएको हुनाले चाहिँ त्यो पनि चाहिँ एक किसिमले हाम्रो त्यसमा खर्च भएको छ। त्यो जग्गा सट्टा दिनु पर्यो, किन्न पर्यो, खर्च भएको छ। त्यसकारण चाहिँ निजी आबादी जग्गा चाहिँ हाम्रो चाहिँ जुन राइट अफ the वेमा चाहिँ करिब चाहिँ 20 देखि 25 रोपनी जग्गा चाहिँ निजी आबादी जग्गा चाहिँ हामीले खरिद गर्नु पर्यो। त्यसपछि हामीले यी सबै जग्गाहरू गरेको टोटल हाम्रो चाहिँ 75 रोपनी जग्गा चाहिँ यसको चाहिँ यसले चाहिँ यो आयोजनाले चाहिँ भोग गर्न पाएको छ। यो 75 रोपनी जग्गा भोग गरे बापत हाम्रो कस्ट अटोमेटिकली चाहिँ हाम्रो चाहिँ त्यो सबै आफ्नो बनाउँदाखेरि चाहिँ त्यो कस्ट गएको छ।
ए हजुर।
त्यसो भएको हुनाले चाहिँ हाम्रो कस्टमा पनि चाहिँ फेरि चाहिँ हाम्रो केमा गयो त भनेदेखि चाहिँ जस्तो कि निर्माण कार्य ढिलो भएपछि सबैले बुझ्ने नै कुरा हो, निर्माण कार्य चाहिँ जब ढिलो हुन्छ यसले कस्ट चाहिँ डे बाई डे चाहिँ बढेकै हुन्छ। यी विविध कारणले गर्दाखेरि चाहिँ हाम्रो कस्टमा बढेको छ। करिब चाहिँ यो अहिले 2 अर्ब त्यो हाराहारीमा चाहिँ हाम्रो यो प्रोजेक्ट पुगेको छ
लगभग 2 भनेपछि दोब्बरै वृद्धि भयो है मूल्य त, लगानी भनौँ न।
वृद्धि लगानी। हजुर, यसमा चाहिँ किनभने हामी खुसी छौँ किनभने सम्पत्ति छ।
दैनिक कति पर्यटकहरू अथवा यात्रुहरूलाई? ल हामी अहिले यो विशेष त गुण्डला जडान पनि भइसकेको स्थलमा छौँ र तीर्थराज त्रिपाठी हुनुहुन्छ। तीर्थ सर, अब यो साँच्चै अब यो लगानी ठुलो भयो होइन, 2 अरब लगानी भयो, अब कहिले असुल्ने त यो अथवा यो लगानीको व्यवसायहरूलाई कहिले रिटर्न दिने त, कसरी त्यो सम्भव होला, कति वर्षमा चाहिँ रिटर्न होला भन्ने त्यो तपाईँहरूको वर्कआउट पनि भयो होला अथवा छलफल भयो होला अथवा तयारी पनि भयो होला, अपेक्षा के छ भनिदिनु न।
होइन, पहिलाकोमा परिस्थिति बदलिएको छ। हामी फेरि बोर्ड बैठक बसेर हाम्रो मार्केटिङ टिम पनि तयार भएको छ, अनि हामीले जिएम पनि नियुक्ति गरिसकेका छौँ। त्यो सबै कुराहरूले गर्दाखेरि हामी हतोत्साही छैनौँ। अब यसको चाहिँ ठ्याक्कै यति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सिए साहबले हिसाब निकाल्नु भएको छ, चार्टर्ड एकाउन्टेन्टले। अब पहिलाको क्यालकुलेसनमा जुन हाम्रो नाफा नोक्सानको हिसाब किताब हामीले जुन ब्याङ्क लोन लिँदाखेरि हामीले सबै गरेका छौँ, त्यो अनुसार नै हामी 1-2 वर्ष ढिलो चाहिँ होला, तर चाहिँ क्राइटेरिया अनुसार चाहिँ हामी फरक पर्दैन। जुन हाम्रो चाहिँ एउटा बिजनेस प्लान बनेको छ, बिजनेस प्लान अनुसारै हाम्रो यो कोरोना कोभिडले कति इफेक्ट पार्छ त नि, त्यसमा चाहिँ भर पर्ने भयो। त्यसपछिको चाहिँ हाम्रो चाहिँ अरू त एक्टिभिटी छँदैछ, त्यसमा चाहिँ हामी जान्छौँ। त्यससम्म हामीलाई ब्याङ्कलाई चाहिँ हामी के गर्छौँ भनेदेखि हाम्रो ब्याजहरूदेखि लिएर हरेक कुराहरू चाहिँ ब्याङ्कले पनि कन्सिडर गरेर गर्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ होइन, सबै कुराहरू
त्यही त, अब यो अन्य केबल कारहरू पनि छन्। साँच्चै यो पोखराको फेवातालको माथिल्लोपट्टि भागमा रहेको सेती बगरबाट सराङकोटै चढ्नको लागि यात्रु वा पर्यटकहरू किन आउने त? के छ हाम्रो नयाँ टेस्ट स्वाद के पाउँछन् यहाँ पर्यटकहरूले?
होइन। यसमा अब यो पोखराको विशेष गरी सराङकोटको लागि नै भन्नुपर्दाखेरि चाहिँ हाम्रो सराङकोटमा मुख्य गरी चाहिँ बिहानको चाहिँ सूर्योदय चाहिँ नै चाहिँ प्रमुख चाहिँ हाम्रो जुन चाहिँ अन्नपूर्ण चाहिँ धौलागिरीदेखि चाहिँ लमजुङ हिमालसम्म जुन पानोरामा रेन्ज हिमालको रेन्ज देखिन्छ, त्योले नै पर्यटकहरूलाई चाहिँ बढी चाहिँ विशेष गरी चाहिँ एकदम आकर्षित गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तै चाहिँ हाम्रो चाहिँ माथि सराङकोटबाट चाहिँ हाम्रो चाहिँ हिमाल पनि देख्छ, फेवाताल पनि देख्छ र पोखरा सम्पूर्ण भ्याली पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मुख्य गरिकन चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ यो सराङकोटको चाहिँ विशेषता भनेकै हाम्रो चाहिँ उत्तरपट्टि चाहिँ हिमाल छ, दक्षिणपट्टि चाहिँ हाम्रो चाहिँ फेवाताल छ र एउटै डाँडामा बसेर चाहिँ सिटी पनि हेर्न सकिने, ताल पनि हेर्न सकिने र त्यसपछि गएर सेती नदी पनि हेर्न सकिने। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ पूर्ण रूपले चाहिँ धौलागिरीदेखि चाहिँ लमजुङ हिमालसम्मका चाहिँ हिम श्रृङ्खलाहरू पनि चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दाखेरि यसको विशेषता नै यही नै हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो प्रकृतिका जो लोभी छन्, जो प्रकृति प्रेमी छन्, त्यस्ता मानिसहरूलाई चाहिँ पोखरा चाहिँ एकदम प्रकृतिको खानी हो। यो प्रकृतिको खानी हेर्न आउने पर्यटकहरूलाई चाहिँ यो छिटो छरितो र चाहिँ एकदम सुलभदायी एकचोटि केवल कार चढाउनु पोखरा आइसकेपछि त्यसरी भन्दाखेरि चाहिँ यो अवश्य पनि हरेक चाहिँ भिजिटर्सहरूले, विदेशी स्वदेशी सबैले चाहिँ एकपटक पोखरामा आइसकेपछि यो केवल कार चढाउ भन्ने चाहिँ भावना उहाँहरूमा आउँछ। त्यो भावना अनुरूपै चाहिँ हाम्रो चाहिँ बिजनेसलाई चाहिँ टेवा पुग्छ भन्ने चाहिँ हामीले चाहिँ हाम्रो विशेष सर्वे यही नै हो।
त्यही त, अब यो केबल कारहरू धेरै ठाउँमा बनिरहेको छ होइन, अब यसको विश्वसनीयता र बिमाको कुराहरू यात्रुहरूको यसलाई पनि थोरै जोडिदिनुहोस् न, के के छ त्यसको मजबुती कुराहरू?
यसको मजबुती कुराहरू जुन हाम्रो इन्टरनेसनल चाहिँ केबल कारको रुल एन्ड रेगुलेसन अनुसार जसरी ग्राहकहरूको चाहिँ सेफ्टी फर्स्ट र चाहिँ यसको चाहिँ अब त्यति गर्दा गर्दै पनि चाहिँ कुनै किसिमको दुर्घटना चाहिँ भइहाल्यो भने पनि यो सबै चाहिँ हाम्रो ल अनुसार, कानुन अनुसार हामी सम्पूर्ण इन्सुरेन्सको व्यवस्था गरेर कर्मचारी, बिल्डिङ, केबल कार चाहिँ मिसिन औजारहरूदेखि लिएर चाहिँ यात्रुसम्म हाम्रो सबै चाहिँ यसको चाहिँ हामी चाहिँ एउटा सुरक्षित हुने इन्सुरेन्स सबैको व्यवस्था गर्छौँ।
भनेपछि यो ढिलोमा कहिले छिटोमा कहिले सञ्चालनमा आउला त?
अब हामीले ढिलो र छिटो भन्दा पनि चाहिँ सबै पूर्ण तयारीमै छौँ र हामीले यो दसैँलाई चाहिँ एउटा टार्गेट, किनभने हाम्रो केबल कार अहिले कोरोनाको कारणले गर्दा इन्टरनेसनल फ्लाइटहरूको त्यतिखेरसम्म केही खुल्ला र चाहिँ कमसेकम चाहिँ केबल कार सञ्चालन गरिसकेपछि दिनमा यात्रु पनि अलिकति हुनु पर्यो।
हजुर।
अहिलेको यो बर्खा अवस्था पोखरा त्यसै पनि अफ सिजन हो र चाहिँ सिजन भनेको चाहिँ हाम्रो चाहिँ अक्टोबरदेखि नै हो। अक्टोबरदेखि नै हाम्रो सिजन भएको हुनाले इन्टरनेसनल फ्लाइटहरू चले र आन्तरिक पर्यटकहरू चाहिँ पनि पोखरामा होटलहरू खुल्न सुरु भयो भने हामी दसैँदेखि चाहिँ हामी केबल कार सञ्चालन गर्न चाहिँ हामी सक्षम हुन्छौँ।
भनेपछि अब यसले साँच्चै तपाईँहरूलाई के विश्वास लागिरहेको छ? यो एउटा पोखराको एउटा मानव निर्मित पर्यटकीय गन्तव्य हो। पोखराको पर्यटन प्रवर्धनमा, पोखराको पर्यटन बसाइमा यसले के सहयोग पुर्याउला त?
अवश्य पनि यसले हजुरको हाम्रो ठुलो बिजनेस जापानमा पनि हाम्रो यसमा चाहिँ जापानिज लगानीकर्तादेखि लिएर माथि चाहिँ हाम्रो जापानिज लगानीमा चाहिँ ठुलो होटल 2 अरबकै होटल बनिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई तपाईँको चाहिँ पूर्ण रूपले चाहिँ नाफामुखी बनाउन सक्छौँ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
त्यही त, अब यसको यहाँको स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार यो प्रोजेक्टलाई सफल पुर्याउनको लागि काम गर्दाखेरि सहयोग साथ कस्तो रह्यो त?
होइन, हामीले सहयोग साथ पाएकै छौँ। हामीले लकडाउनको अवस्थामा पनि जस्तो कि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ हाम्रो कामदारहरूलाई चाहिँ हाम्रा आवश्यक अत्यावश्यक सवारी साधनहरूलाई चाहिँ हामीले पास पाएकै छौँ र हामीले काममा सहजीकरण चाहिँ पाएका छौँ। यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र हामीले चाहिँ कुनै किसिमको अन्नपूर्ण केवल कार भनेपछि एउटा राष्ट्रिय गौरव को चाहिँ आयोजना हो र चाहिँ यो राष्ट्रिय गौरव राष्ट्रिय योजना आयोगबाट चाहिँ प्राथमिकतामा परेको चाहिँ आयोजना पनि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ स्वीकृति दिन पनि चाहिँ राष्ट्रिय प्राथमिकतामा परेको चाहिँ अन्नपूर्ण केवल कार चाहिँ को चाहिँ हाम्रो आइई रिपोर्टमै परेको र चाहिँ राष्ट्रिय योजना आयोगबाटै मैले स्वीकृति गरेर ल्याएको चाहिँ हाम्रो राष्ट्रिय प्राथमिकता आयोजना हो। तथापि हाम्रो यो चाहिँ प्राइभेट सेक्टरले लगानी गरे तापनि त्यो चाहिँ राष्ट्रिय योजना चाहिँ आयोगबाट हामीले स्वीकृति गरेको आयोजना भएको हुनाले हाम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग सुविधा पाएका छौँ।
सेती बगरबाट तपाईँको यो केबल कारमा बसेर यात्रु वा पर्यटकहरूले कति मिनटमा सराङकोटको डाँडो छुन अथवा त्यहाँबाट दृश्यावलोकन गर्ने स्थलमा पुग्न सक्छन् त?
हाम्रो ड्राइभ चाहिँ टाइमिङ भनेको करिब 8 देखि 9 मिनटको छ।
हजुर
बटमदेखि चाहिँ टप स्टेसनसम्म जानको लागि चाहिँ राइट अफ the वेमा चाहिँ हाम्रो चाहिँ 9 मिनट मोटामोटी यसले समय लिन्छ। त्यसपछि त्यहाँबाट 5 मिनट हिँडेपछि भ्यू टावरमा पुगिन्छ।
हजुर हजुर। भनेपछि यसको लागि त तपाईँको कम्तीमा नि आधी घन्टा भयो भने उनीहरू सराङकोट यहाँबाट अब सराङकोट पुगेर घुमेर आउने भयो है।
भयो। हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यो निर्माणको लगभग लगभग अब सम्पन्न भइसकेको छ। यो अवस्थामा एउटा पोखराको नयाँ पर्यटकीय गन्तव्य पनि हो। यो अवस्थामा के आह्वान गर्न चाहनुहुन्छ? समग्रमा अन्त्यमा के आह्वान गरिदिनुहोस् न।
हाम्रो अब आतुर धेरै चाहिँ यो केवल कार कहिले बन्ला र हामी केवल कार चढौँला भनेर चाहिँ हाम्रो चाहिँ बुढाबुढी बा आमाहरूले चाहिँ छेहर छिमेक हामी चाहिँ आयोजनाको वरिपरि काम गर्ने बा आमा दाजुहरूले पनि मलाई सोधिराख्नु भएको छ, केवल कार नचढिकन मर्ने भइयो भन्ने कुराहरू चाहिँ जुन चाहिँ उहाँहरूले पहिला गर्नुहुन्थ्यो त्यो चाहिँ हामी छिटै नै अब चाहिँ यो अवस्थामा आइसकेका छौँ र अलिकति धैर्यता गर्नु र हामी छिटै नै हामी सबैको चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूदेखि लिएर पोखरावासीदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो पोखरामा केवल कार बन्दैछ घुम्न जाउँला भनेर बस्ने जति पनि हाम्रा चाहिँ शुभेच्छकहरू हुनुहुन्छ उहाँहरूलाई हामी छिटै नै यो सेवा उपलब्ध सुचारू गर्न चाहिँ हामी तयार हुनेछौँ र उहाँहरूलाई चाहिँ त्यति समयको लागि चाहिँ पर्खिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो समय र जानकारीको लागि।
हस्, धन्यवाद तपाईँलाई पनि आज अमूल्य समय दिएर यहाँ आइदिनु भयो र यो सबै भिडियोलाई चाहिँ हामीले हाम्रो आयोजनाको प्रगति विवरण चाहिँ हजुर मार्फत चाहिँ हामीले चाहिँ संसार जगतमा चाहिँ देखाउन पाउँदाखेरि चाहिँ हामी पनि आभारी छौँ। धन्यवाद।
हस्, धन्यवाद। हुनुहुन्थ्यो तीर्थराज त्रिपाठी र पक्कै पनि उहाँले भनिसक्नु भएको छ अब ढिलोमा दसैँ नत्र अन्यथा त्योभन्दा अगाडि नै अब विदेशीहरूबाट यो चाहिँ परीक्षणकाल केही समय हुनेछ, त्यसपछि व्यावसायिक रूपमा जाने उहाँले बताइसक्नु भएको छ। र कोरोना कालमा पनि यसरी कामहरू तीव्र गतिमा भइरहेको यो अन्नपूर्ण केवल कार अब छिट्टै तपाईँ हाम्रो माझ पोखरामा सञ्चालनमा आउँदैछ। अन्नपूर्ण केबल कारको तल्लो स्टेसनबाट पोखराको फेवाताललाई हामी देख्न सक्छौँ र पोखराको लेक साइडको भागलाई पनि केही भागलाई यहाँबाट निहाल्न सक्छौँ र सेती बगर त तल्लोपट्टिको भाग भइहाल्यो नै। यो तल्लो स्टेसनमा यहाँ चाहिँ अब सायद रेस्टुरेन्ट पनि हुन्छ होला, यहाँ रेस्टुरेन्ट लगायतको पर्यटकहरूलाई थप आकर्षण गर्नको लागि पनि बन्दैछ। यो भवन हो र देख्न सक्छौँ। यो पार्किङ स्थल हो। पोखराको लेक साइडलाई थोरै हामी यो फेवाताललाई निहाल्नेछौँ। तीर्थराज सर, अब मलाई थोरै बताइदिनुहोस् न, अब यो तलपट्टिको यो संरचनाहरू कहाँ कसरी के के काममा प्रयोगमा हुन्छ आउँछ अलिकति बताइदिनुहोस् न। यो रेस्टुरेन्ट पनि होला होइन?
हजुर, यसमा हाम्रो रेस्टुरेन्ट, यो हाम्रो टिकट काउन्टर हो।
ए हजुर हजुर, टिकट।
त्यसपछि त्यहाँ एउटा चाहिँ हाम्रो रेस्टुरेन्ट हुन्छ।
ए हजुर,
त्यसपछि यो माथि गएर चाहिँ एउटा कफी सप हुन्छ।
कफी सप हुन्छ। हजुर
त्यसपछि त्यहाँ त्यो कुनामा चाहिँ फास्ट फुडहरू हुन्छ, खानाहरू चाहिँ।
हजुर हजुर।
त्यसपछि हाम्रो यहाँ त्यति छैन, माथि गएर चाहिँ हाम्रो चाहिँ माथि भ्यू टावर चाहिँ रेस्टुरेन्ट छ, त्यसपछि तल रेस्टुरेन्ट छ, चाहिँ ककटेल बारदेखि लिएर चाहिँ ड्रिङ्क्सहरू भ्यू हेरेर चाहिँ ठाउँहरू हुन्छ।
त्यता यत्रो कन्सेप्ट, यो खालको लगानी अनि यहाँ गर्नुपर्छ भन्ने यो कन्सेप्ट तपाईँहरूसँग कसरी जुर्यो त?
होइन, यसमा अब हामी धेरै साथीहरूको यसमा साथ र समर्थन छ। जस्तै हाम्रो चाहिँ युवा चाहिँ व्यवसायी हाउसिङ रियल इस्टेटबाट चाहिँ आउनुभएको कालु गुरुङ प्रख्यात हुनुहुन्छ। अहिले नेसनल रूपमै चाहिँ उहाँलाई सबैले चिन्छन् कि उहाँ हाउसिङ कम्पनीको चाहिँ एउटा किङ हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ साथ र समर्थन दिएर उहाँको अधिक धेरै नै चाहिँ लगानी उहाँको छ र कालु गुरुङ जस्तो युवा व्यवसायी पोखरेली उहाँको साथ र समर्थन पाएर नै यो चाहिँ योजना चाहिँ उहाँ र म मिलेर हामी बनाउन सफल भयौँ।
हो, पक्कै पनि कालो गुरुङ लगायत तपाईँहरू यहाँको स्थानीय सबैको लगानी छ, स्थानीयहरूलाई नि सेयर दिनुभएको छ क्या होइन?
होइन, स्थानीयहरू पनि हाम्रो चाहिँ जस्तो कि वडा अध्यक्षज्यू हामीले नामै लिनुपर्छ, रणबहादुर थापाज्यू, पुष्कल बहादुर थापाज्यू, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अरू साथीहरू हुनुहुन्छ र कैयौँ चाहिँ साथीहरूले चाहिँ हामीलाई यो स्थानीय चाहिँ अवरोधहरू विविध समस्याहरूलाई चाहिँ साथ समर्थन दिएर हामी कोअर्डिनेसन गरेर एक आपसमा हामीले चाहिँ यो चाहिँ आयोजना चाहिँ सफल बनायौँ।
हजुर, हस्, धन्यवाद। हामीसँग स्थानीय पनि हुनुहुन्छ र यो आफ्नो ठाउँमा सेती बगरमा एउटा ठुलो प्रोजेक्ट करिब करिब 2 अरबको प्रोजेक्ट अन्नपूर्ण केवल कार सञ्चालनमा लगभग लगभग आउने तयारी भइरहेको छ। यसले स्थानीयलाई कस्तो खालको आशा जगाएको छ त? हजुरको परिचयसहित भनिदिनुहोस् न, कतिको आशावादी हुनुहुन्छ आफ्नो घर आँगनमै यत्रो प्रोजेक्ट आउँदाखेरि?
नमस्कार, म बालकृष्ण बसेल। म चाहिँ यहाँ सेती बगर यो केबल कारको सरियार परेँ। यो अन्नपूर्ण केवल कार आइसकेपछि अब हाम्रो गाउँमा धेरै नै एउटा उत्साह जागेको छ, अलिकति एउटा विकासको एउटा चाहिँ वातावरणहरू बनेको छ। त्यति हो कि अलिकति समयमा काम सकेर चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ सुचारू भयो भने गाउँमा चाहिँ एउटा चाहिँ राम्रो विकास हुन्थ्यो, एउटा विभिन्न सम्भावनाहरू आउँथे भन्ने ठुलो चाहिँ एउटा चाहिँ आश छ। एउटा
अब तपाईँ त्यही त भोलिको दिनमा अब यहाँको क्षेत्रको अब विकासमा पक्कै पनि अब पर्यटकहरू प्रवर्धनले पनि सहयोग पुग्छ होला। कतिको यसले चाहिँ यहाँको समग्र आय आर्जनमा, यहाँको जीविकोपार्जनमा कस्तो खालको टेवा पुग्ला भन्ने थप तपाईँहरूको एउटा चाहिँ लक्ष्य पनि छ होला नि है?
एकदमै यहाँ हामी अब यहाँ स्थानीय भएको हिसाबले अब हाम्रो यो जग्गाहरू युज गर्न पाइयो, पछि एउटा व्यापार व्यवसायको लागि, होटल रेस्टुरेन्ट टुरिज्म सबै चिजको लागि। अनि यहाँ भएका चाहिँ विभिन्न चाहिँ मान्छेहरू छन्, उनीहरूको लागि रोजगारीको विभिन्न अवसरहरू आउने भए टुरिज्म अब जे सब धेरै राम्रो हुन्छ भन्ने ठुलो आशा छ यतिखेर।
हस्। म दिननाथ बराल पोखराबाट हेलो पोखरा युट्युबमा तपाईँहरूलाई आजको श्रृङ्खलामा पनि स्वागत गर्न चाहन्छु। विशेष त हामीले विभिन्न विषयवस्तुलाई तपाईँहरूमाझ ल्याउने क्रममा आज पोखराको नयाँ पर्यटकीय गन्तव्य, यो मानव निर्मित पर्यटकीय गन्तव्य हो अन्नपूर्ण केवल कार। अन्नपूर्ण केवल कार अथवा पोखराको लेकसाइडको सेती बगरबाट सरङकोटको टावरसम्म तपाईँलाई जानको लागि अथवा सरङकोटको डाँडासम्म तपाईँहरू यात्रा गर्नको लागि यो अन्नपूर्ण केवल कार तयार हुँदैछ। ल ढिलोमा यो दसैँ र सम्भवतः कोरोनाकाल केही सहज भयो भने उहाँहरूले जतिसक्दो छिटो सञ्चालनमा ल्याउने तयारी गरिराख्नु भएको छ। यो कारणले गर्दाखेरि तपाईँहरूलाई छिट्टै अब नयाँ स्वाद पर्यटकहरूको लागि नयाँ एउटा चाहिँ पर्यटकीय गन्तव्य अन्नपूर्ण केबल कारले तपाईँहरूको चाहिँ आफ्नो मनोरञ्जन दिनको लागि एउटा छुट्टै रौनकता दिनको लागि एउटा नयाँ पर्यटकीय गन्तव्य निर्माण भइसकेको छ। यसको अन्तिम अन्तिम काम, केही कामहरू परीक्षणको काम मात्रै बाँकी छ र अन्यथा यो गोन्डोला पनि जडान भइसक्यो, डोरी पनि जडान भइसक्यो, सम्पूर्ण टावरहरू पनि तयार छन्, सबै अवस्थामा तयार छ। यसको बारेमा तपाईँलाई अघिल्लो हामीले विभिन्न भिडियो फुटेजमा देखाइसकेका छौँ र अब यो छिट्टै पनि पक्कै पनि पोखरामा नयाँ गन्तव्यको रूपमा आउने नै छ र पछिल्लो क्रममा यसरी मानव निर्मित यस्ता पर्यटकीय गन्तव्यले पोखरा र गण्डकी प्रदेशको राजधानी पोखरा र गण्डकी प्रदेश र समग्र नेपालको पर्यटन प्रवर्धनमा पक्कै पनि टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हस्, नमस्कार।